सेवा नमस्ते सम्पूर्णमा। म अनिल राई डेली ब्लग गर्छु र सधैँ चाहिँ आज चाहिँ मैले बिहान बिहान उठेर यो पानी पनि परिरहेछ होइन, उठेर ब्लग स्टार्ट गरिरहेको छु। अनि आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया अनि आशीर्वादले एकदम सन्चै आरामै छौँ। अनि आज चाहिँ हामी के गर्छौँ, काम त त्यही हो, हाम्रो दैनिक घरायसी काम घरै हुनेछ। त्यसरी पशुलाई चारो सारो खोज्ने, घर यता सरसफाइहरू गर्ने कामै हुन्छ। अनि खाना पनि त्यही हामी नर्मल हाम्रै करेसा बारीतिर फलेको सागसब्जीहरू खान्छौँ। अनि आजको भिडियो चाहिँ यति आजको मौसम चाहिँ यस्तो छ, पानी परिरहेछ बिहानदेखि हल्का, खासै ठुलो त छैन, सिमसिम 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 पानी परिरहेछ। अनि यता चाहिँ शर्मिला उठेर पानी सानी तताएर रेडी गरिसकेको छ र ऊ चाहिँ घर सर पुरै झाडु लगाएर उसको दैनिक बिहानको दैनिकी चाहिँ यसरी घर सरहरू झाडु लगाएर सुरु हुन्छ। अनि मेरो चाहिँ उठ्छु, ब्रस सर्स गर्छु, मुख सुख धुन्छु। अनि पानीबाट प्रत्येक बिहान प्रत्येक दिन मेरो सुरु हुन्छ। यसरी म चाहिँ पानी पर्ने खान्छु। अनि हजुरहरू पनि प्रत्येक दिन प्रत्येक बिहान उठेपछि खाली पेटमा यसरी पानी पिउने गर्नुहोस्, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। सबैभन्दा ठुलो चाहिँ स्वास्थ्य हो, सम्पत्ति चाहिँ होइन है। सम्पत्तिको लागि मर्यादा नगर्नुहोस्। सम्पत्ति त आज आउँछ, भोलि नआउन पनि सक्छ। स्वास्थ्य भइगयो भने सबै कुरा हुन्छ, शान्ति हुन्छ, खुसी हुन्छ। शान्ति र खुसी नै सबैभन्दा जीवनको ठुलो कुरो हो। शान्त र यो रहन सकियो र खुसी रहन सकियो भने अरू केही पनि चाहिँदैन। ल गाइसहरू, अब भने चाहिँ मैले पानी सानी खाइसकेँ। अब चाहिँ मेरो काम सुरु हुँदैछ यतातिर है। मलाई चाहिँ मकै पिस्नु पठाउँदैछ शर्मिला राईले। यहाँ है भारी पनि रेडी बनाइदिइरहेको छ। अब म चाहिँ मकै पिस्न तल्लो घरतिर मिलतिर लाग्नु पऱ्यो है। कता कता यसको छोटो बनाएको छ क्या। ल हल्का त हल्का यो भारी बोक्नु अप्ठ्यारो भएर के। गम्बुट कता छ, गम्बुट लाउनु पर्ने हुन्छ हाम्रोतिर चाहिँ बर्खाको टाइममा। यता ढोका सोका लगाइराख्नु पऱ्यो यसरी। गम्बुट कहाँ छ, गम्बुट यसलाई लाउनुपर्छ। गम्बुट चाहिँ हाम्रोतिर एकदम उपयुक्त है बर्खा याममा। ठ्याक्कै लगायो, हिलोदेखि नि सेभ हुन्छ, सर्पले पनि ठुङ्दैन यस्तो लगाएपछि। हाम्रोमा चाहिँ फेरि सर्प खासै त्यस्तो ठुङ्ने खालको त हुँदैन, एउटा अन्धा सर्प भन्छ, त्यो चाहिँ दिउँसो आँखा नदेख्ने। मेरो चाहिँ ड्युटी, आजको मेरो ड्युटी चाहिँ मकै पिस्ने। अब गएर टाक्कसँगले मकै सकै पिसेर ल्याउनुपर्छ। हामी चाहिँ मकै चाहिँ कुखुराको लागि पनि हो, मान्छेको लागि पनि हो। हामी मकैको खानाहरू पनि खाने गर्छौँ, भुटेर पनि खाने गर्छौँ। अनि यो चाहिँ आज विशेष गरेर मर्खु बनाएर ल्याउनु भन्दैछ शर्मिलाले। मर्खु चाहिँ अब जाँड बनाउनुको लागि यसो आउने जाने पाहुना बासा छरछिमेकीहरूलाई चियाको साथमा हामीले चाहिँ दिने गरिन्छ कि चिया पकाउनु अल्छी लाग्छ कि आगो सागो फुक्नुपर्ने हुन्छ, दाउरा साउरा जोड्नु पर्ने हुन्छ, झ्याउ हुन्छ नि त। त्यो भने झ्याप चाहिँ पकाएर रेडी पारेको हुन्छ, बनाइदियो अन्त। असले बाटोहरू पनि हेर्नु त, हामी त वस्तु पालिँदैन त। ल हाम्रो शान्त दाजुले दिएको घाँस, भैँसी अझै लेकतिरै छ, भैँसी झानु भएको थिएन, त्यही भएर घाँस यतापट्टिको र यतापट्टिको घाँस जोडिसक्यो बिचमा यस्तो छ। झन्डै लड्यो, झन्डै लड्यो, झन्डै लड्यो। कति साह्रो चिप्लो रहेछ बाटो पनि। आमामा। ल म चाहिँ अब आइपुगेँ मजाले। यहाँ धारा पनि बढेछ, पानी पनि बढेछ हौ साथीहरू। यस्तो ल अनि आफै दिनुहुँदैछ को? कहाँबाट ल्याउनु भयो बुलेट?
खाँदैछ कि होइन?
खाँदैछ, एक ठाउँ चाहिँ अलिकति रहेछ।
अनलाइनदेखि झिकाएको।
ए ठिक हुन्छ त।
ठिक हुँदैन।
लु यो मेरो मकै पिसिदिइहाल्नु नि।
यो जाँड पकाउने बनाउने अरे मल्खु सुन्दैछ कि होइन? आ ल आइपुग्यो। यहाँ चाहिँ मेसिन छ, यहाँ चाहिँ धान मकै पिस्नुहुन्छ हाम्रो देवाले। यस गाउँमा सुविधा भएको छ। कहाँबाट निस्किएछ त्यो होइन? ए कुदिँदैछ त बाहिर। यहाँ चाहिँ कुखुराहरू नि पाल्नु भएको छ। यो तरिकाले कता छ कुखुरा त छैन त। ए बिहे दिउँसो पो बेलुका चाहिँ राख्नु हुन यहाँ, बेलुका पनि राख्नु नि। अनि केले खान्छ होला र यति त पस्दैन होला त कोही पनि।
माथि नै बाँधेर।
ए बाँधेर। ल है गाइजहरू, अब चाहिँ यता हामी मकै पिस्नको लागि रेडी। होला खालो रहेछ, कति केजी रहेछ?
23 केजी रहेछ।
23 केजी रहेछ।
दिउँसै हराउला। राधाको नानी ए खालि साइला कान्छ। साइला कान्छ।
बादुरे जेठा अलैँची कतिको लगाएको छ बादुरे पालि?
यसरी छ नि। अलैँचीको बिरुवा बिसेको कान्छ कि मालुम।
साथीहरू मकै पिस्न सुरु भयो। यहाँ हाल्नुपर्छ घाम चाहिँ टक्क मेसिन बनाएको आउँछ, यहाँ लेबर छ। ल ल ठुलो डाइ लगाइदिनु भएको। ल ल गजबले पिसेर नि साथीहरू मकैको भात र इस्कुसको मुन्टा मजाले खानुपर्छ, आनन्द आउँछ है। पानी ए दिउँसो त घाम लाग्ला जस्तो हुँदैछ है। कस्तो भर्खरै पानी परेर होइन त यस्तो समाउँछ, कस्तो रमाइलो यार हाम्रोतिर। डाँडा पाखा वन जङ्गल सबै देखिन्छ कि। पहाडमा बस्नुको मजा फाइदा हाम्रो ठाउँमा बस्नुको चाहिँ यस्तो छ है, साह्रै घमाइलो ठाउँ। ल पिसेर सकिएछ है एकैछिनमा है। आमा
ठुलो खालको ठुलो खालको अलैँची रोपेको यहाँ चाहिँ
ल यो चाहिँ जाँड पकाउनुलाई चाहिँ यस्तो ठुल्ठुलो बनाउनुपर्छ, खाना खाने चाहिँ अलिक मस्ती।
मेरो
कहाँदेखि ल्याउनु भयो ठुलो खालको?
ठुलो खालको
हुँदैन होला हौ ठुलो खालको त।
लेखाइमा फर्के फर्के हुन्छ कि ठुलो।
ल 25 केजी मकै पिस्नको लागि चाहिँ 5 मिनट पनि लागेन। अहिले मेसिनले गर्दाखेरि त्यति साह्रो फरक पर्छ। उहिले उहिले अब यति मकै पिस्नुलाई झनै दिनैभरि लाग्छ होला है।
यति मकै पिस्नुलाई बिहानभरिमा पनि पिस्दैन, दिनभरि लाग्छ।
हो त, अहिले मेसिनले गर्दाखेरि यस सुविधा छ गाउँघरमा बस्दा पनि। अब यातायात, विद्युत, खानेपानी त हो मान्छेले अलिकति हाम्रोमा एउटा
मुख्य कुरा रोड र बिजुली आएपछि हामी सुविधा भयो धेरै चिजको।
बिजुली त हो। अब चाहिँ मान्छे बसै जाँदैन कि, बसै जाने क्रम पनि त रोकियो नि त। अब हामीलाई चाहिएको जिल्लामा एउटा राम्रो हस्पिटल अनि राम्रो स्कुल भयो भने झन् राम्रो हुन्छ। ल पिसेर चाहिँ यसरी भोटमा यसरी हाल्नुपर्छ। अलैँची ट्राई गर्नु नि, अलैँची भने अलैँची रोपिदिँदा भइहाल्यो त।
अलैँची रोपेको त
त्यो माथि रोडदेखि उँधो सबै अलैँची हुन्छ जस्तो लाग्दैछ।
अलैँची त हुन्छ, अलैँची हुन्छ त्यहाँ।
त्यो रोपेको एउटा दुइटा आउँदैछ अलैँची।
एउटा फुललाई हानेको छ। आज कति गते हो?
चारतिर नि त।
आज खै 24 होला, ए 25 अरे हौ। ल लागेँ है त म।
25।
ल दाजु बिस्तारै जानुहोस् है।
ल जाने चारो बसेको चारो।
ल है साथी हो, पिसेर लाग्यो त, 5 मिनट पनि लागेन। यो गुलाबको फुल भन्छ गाइजहरू, यो चाहिँ जहिले पनि फुलेको देख्छु म, बाह्रै मास फुलिरहन्छ कि के हो, चैत वैशाखमा पनि फुलेको देख्छु। यो फुल चाहिँ हेर्नुहोस् है, जताततै हाम्रो चाहिँ फैलिएर बारीभरि, इन्डियातिर चाहिँ खुब बिक्री हुन्छ भन्छ। दिउँसो त घाम लाग्ला लाग्ला जस्तो हुँदैछन्। यो घाँस चाहिँ हेर्नुहोस् है गाइजहरू, यो घाँस चाहिँ नि वर्षमा 3-4 चोटि काट्दा पनि हुन्छ है। बस्तीले पनि बसरी खान्छ, यसरी बढ्छ घाँस त कति छ हाम्रो ठाउँमा त, आम्मामा साह्रै राम्रो ठाउँ हो। मकैहरू गोड्दिएको कालो भएर आएछ। हाम्रोतिर चाहिँ आल चाहिँ यस्तो छ, पाकेको छैन, भुइँभरि कालाले खाएर झरेको र पाक्नै नदिने। शर्मिला राइनीले आज पनि रक्सी बसाए जस्तो छन्, के गर्दैछन्। आँगनहरू झार पलाएर के केलाउने बेला भएको छ, भर्खर भर्खर फुर्सद हुँदैछ, केलाउनु पर्छ। यो हो अब खाजा साजा खाइन्छ। ल यसलाई चाहिँ टाक्क राईको चिया बनाउने हो। गाइजहरू म चाहिँ यतापट्टितिर रक्सी पनि बसाएर रहेछ शर्मिला रैनीले। शर्मिला रैनी चाहिँ चारो खोज्नु उ माथि देवाको बारीतिर गएको छ, रक्सी बसेर छ, रक्सीको पानी एकछिन फालिदिनु पऱ्यो म चाहिँ। कस्तो दामी फुलेछ यो फुल। ल हेर्नुहोस् त, सर के फुल भन्छ यसलाई, सर मजाले फुल्दो रहेछ त्यो त। यहाँ चाहिँ राईको चिया बन्दैछ, ड्रमहरू पानी ततेको छैन नि खै, अलिक ततेको छैन रहेछ। त्यही जस्तो छ। अब चाहिँ रक्सी पार्नु पनि मलाई चाहिँ आउँछ है साथीहरू, सबै आउँछ, काम चाहिँ मलाई नआउने भन्ने छैन गाउँघरमा। खाना पकाउनु, रक्सी पार्नु है, यस्तो गरेर अब चाहिँ ततियो फाल्नुपर्छ। अनि सर ए ड्रमै पल्टियो, तातो पानी पनि डाकिदिनु पऱ्यो, भरे उडीले जाँचेको छ। यो रक्सीको चाहिँ डबल फाइदा हुँदो रहेछ कि, मान्छेलाई पनि भयो, सुँगुरलाई पनि भयो। यसको कर चाहिँ सुँगुरलाई अति उत्तम हो, मजाले खान्छ। दुई तातो फालिसकेँ मैले चाहिँ। यसलाई चाहिँ 7 तातो 8 तातो लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ चिसो पानी चाहिँ स्वाट्टै उठाउने, स्वाट्टै हाल्ने। ए है, यसलाई ल त्यसरी गाउँमा चाहिँ अर्ग्यानिक बनाइन्छ है। यो चाहिँ यस्तो हल्का मन तातो भन्दा अलिक तातो भएपछि निकाल्नु पर्ने हुन्छ। अब फुक्नुपर्छ होला जस्तो छ। गाउँघरमा हाम्रो काम चाहिँ यसरी हुन्छ, दाउरामा प्रायः जस्तो है। यहाँ चाहिँ अलिक हाम्रो चाहिँ यता रक्सी पनि पार्दैछु। अब खानाहरू बसाउने बेला हुँदैछ, शर्मिला पनि आइपुग्नु लाग्यो होला। हामी खानाहरू बनाउँछौँ मजाले है। ए आइसकेछ नि त, मेरो मनले आयो आयो जस्तो लाग्दै थियो। कसरी तिमीले रक्सी तति भनेर थाहा पायो? म त छक्कै परेँ, गएको त ठ्याक्कै ततिरहेको रहेछ, ठिक्कै भएर रहेछ।
म गएको हुन एक घन्टा ज्यादा भयो कि के हो, एक घन्टामा त आउँछु भनेको थियो।
हो र, खोइ रायो साग पनि रहेछ है।
सब्जी लिएर रहेछ
ल आज चाहिँ हामीले यो खान्छौँ होला सायद होइन।
सायद।
तलमेलले चाहिँ झार ल्याएको तल चारो पार्दैछ, चारोहरू बसाउँदैछ, चारो बसाउने भन्दैछ पहिला, त्यसपछि खाना बनाउने हो है। मौसम हेर्नु त एकैछिनमा हुस्सु लागेर आमामा केही देखिँदैन त हौ, कस्तो रमाइलो लाग्छ कि हुस्सु लाग्दैन मलाई चाहिँ। यो एकदमै यस्तो हुस्सु घारीमा बस्ने बानी भएर होला, यस्तो लागेन भने त मलाई त निन्द्रै लाग्दैन। के भएको भयो।
सकाली माछा त अब बनाएको गाइजहरू हेर्नु, मैले चाहिँ है पानी अडेन फेरि टक्क यहाँ चाहिँ मैले खनेर यस्तो बनाइरहेको थिएँ। ऊ त्यहाँबाट माछाहरू सलल सलल खेल्दै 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 यता आउने बनाएको, पानी अडिएन। अब फेरि यसलाई यतापट्टि चाहिँ अस्ति मैले बनाएको छु, उतो माथिल्लोपट्टि र यतापट्टि एउटा जाँदै रहेछ, यसलाई फेरि भत्काएर बनाउनु पर्नेछ। यहाँ चाहिँ हल्का माछा छ एक दुईवटा जति। यता चाहिँ चारो काट्दैछ शर्मिलीले, टन्नैले छ नि त चारो त। आमामा,
अस्ति अस्ति थिएछ नि कस्तो म पनि पाक्नु थियो सबै भनेको देवालले त सबै ठिक तर
बुढोले अस्ति मैले सोधेको त एकचोटि चारो छ म काट्न आउनु पऱ्यो भनेको।
अनिलले सोद्धाखेरि सबै तानिसकेको छु भन्दैछ देवालले
ए
त्यो भन्दा भरे
यो चारो त गजबले खान्छ नि त। ल यसरी चारो हामी चाहिँ बारी
चारो बाक्लो छ छाँटेर लैजाऊ भन्दैछ
गाभा मात्रै त हुँदैन, यसो झारसँग मिसाउनै पर्छ।
सिस्नुसँग।
अँ सिस्नोसँग। सुँगुरहरू चाहिँ यस्तो हुँदैछ, तपाईँहरूलाई मैले दिनानुदिन देखाउँदैछु। हिजो अस्तिको पाठाहरू यस्तो भइसकेको छ, खान्छ यतातिर हगेर सफा गर्नुपर्छ यसलाई दिनलाई यति चाहिँ। कुन चाहिँ माथि हग्दो रहेछ गतारो हगेस। यिनीहरू चाहिँ भुनी हो, उत्रो उत्रो हुन आँटिसक्यो। यिनीहरू एक वर्ष पुग्नु लागेको, तिनीहरू 3-4 महिनाको। यिनीहरू चाहिँ अलिक बलियो हुन्छ, बिर खोज्छ, 5-6 दिन चारै खाँदैन, फेरि घटिहाल्छ। सबभन्दा खत्तम सुँगुर चाहिँ यहाँ छ, छोरुवा पाठा, यसकै बच्चा हो। यो चाहिँ अब ब्याउनु ब्याउनु लाग्दैछ है मेरो, अब चाँडै भ्याउँछ, यो 10-12 दिनमा भ्याउँछ। म तपाईँहरूलाई फेरि बिहाको भिडियो पनि देखाउँछु। हाम्रो चाहिँ यस्तो छ यी सम्पत्तिहरू। गाउँमा सुँगुर मैले जस धेरै नै पालेको छु भन्नु पर्ला। यति सुँगुर अब गाउँमा पाल्नु भएको छैन। हाम्रो गाउँमा चाहिँ लगभग 2टा 3टा 4 5 6 9वटा रहेछ अहिले। पल्लो म भ्याएपछि 18-19वटा जति हुने रहेछ। भ्यायो भने सबै राख्नु भनेको एक दुईवटा चाहिँ बेच्छ होला, कसैले मागेको छ भने त्यसरी। ल चारो काटेर आऊ ल, अनि खानाहरू बसाउनुपर्छ। ल हामी चाहिँ अब चारोहरू काटेर रक्सीहरू पनि पार्दैछौँ। हाम्रो बिहानको काम चाहिँ यस्तै हुन्छ, सुँगुर चारो दिनमा दुईचोटि तिनचोटि उसिन्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। अनि रक्सीहरू पनि बनाउँदैछौँ। रक्सीहरू यसो जाडोमा छरछिमेकीहरूलाई तातो खुवाउनु पर्यो नि त होइन, त्यही भएर। कति फुल्दैछ क्या हौ, कक कक थर्काउँदैछ त हौ गाउँमा। एउटा अन्डा फुल्नु छ, थर्काउँछ है। आम्मामा, घरै बोक्दैछ, आँगनै बोक्दैछ, गाउँै बोक्दैछ। पोथीहरूले पनि कुखुराहरू पनि के पालो पालो काटी खाने बेला हुन्छ। स्यालले उधारो लान्छ, चिलले बेसारोले, तर ठिकै छ, बिचराहरूको कमाइ हुँदैन, खाओस् भनेर म चाहिँ ढुक्क सन्तोष मान्छु कि शर्मिला चाहिँ अलिक फेरि मान्दैन। यता यसरी फलफुलहरू पनि हामी चाहिँ बिहान खाने गर्छौँ। मैले चाहिँ खाइसकेको छु। यो चाहिँ शर्मिला राईको भाग हो, यो ग्राउन्ड एप्पल अनि यो क्यारोट प्यारो छ, अलिकति खानुभयो।
खै साथीहरू, हामी चाहिँ खाना बसाउँदैछौँ। अब खाना पकाउने टाइम भयो। अब चाहिँ हाम्रो चामलको मकैको गरेर दुई आइटमको हाम्रो चाहिँ डेली पाक्छ है घरमा। तपाईँहरू चाहिँ प्रायः जस्तो एक आइटम खानु तर धानको मात्रै है। खाना पकाउने भयो नि अब शर्मिला राईले मजाले है।
बहिनी छोप्नै लाग्दैछ अनि
असारमा चाहिँ जेस मनसुन
एक हप्ता छ होला अब
एक हप्ता। आज कति गते हो?
आज 25
32को महिना हो।
32को छ।
32को भनेपछि आज 25, 7 दिन, अब एक हप्ता। एक हप्ता पछाडि त असार पनि जान्छ है।
खाना पाक्ने भयो गाइजहरू। यता हामीले चाहिँ अब बिहानको काम चाहिँ लगभग लगभग सक्दैछौँ। अब रक्सी मात्रै बाँकी छ उतार्नु। त्यो बसाइदेऊ न, मैले जोडिदिएको छु, बिस्तारो उम्लिन्छ। ल है त, अब खाना पाक्छ एकछिनमा।
अनि भने चाहिँ आजको लागि सब्जी चाहिँ यहीँ अघि नै शर्मिलाले सुकुर चारो काटी मात्र लिएर आएको छ। यसलाई चाहिँ हामी खान्छौँ। ल है गाइजहरू, शर्मिला राईको खाजा यो चाहिँ, यो ग्राउन्ड एप्पल, यो स्याउ काटेको, स्याउ चाहिँ अलिक महँगो छ त्यही भएर एक पिस मात्रै, आँप एकजना। क्यारोट खाइसक्यो, क्यारोट चाहिँ खाइसकेको छ।
अँ।
यस्तो खान्छौँ अनि हामी अनि कहाँ रोग त लाग्दै लाग्दैन नि बिचरालाई। सब्जी केलाउनु सुरु गरिन् शर्मिला राईले चाहिँ। आज चाहिँ रायोको साग बर्खा त लागि लागि जान्छ भने त रहेछ त हौ बुढोकोमा त नि।
त्यो पहिले घर त्यो यस्तो उको झेस डढाएको रहेछ। त्यहाँ त मकै अलिक पछि लगाएको रहेछ नि त, मसिनो छ यस्तो यस्तोहरू। अनि त त्यहाँ पो झार पलाएको रहेछ त।
अब चाहिँ छैन झार अरू।
छैन, पिरालोको गाभा गरी लैजाऊ भन्छ। अस्ति अस्ति भन्यो नि जेठाले तामी सब।
भात के हुन्छ आज बल्दै छैन। त्यो चाहिँ भात पाक्दैछ। हुन्छ त्यहाँ
कत्रो फ्याँक्नु भएको त
थालमाथि पो परेछ।
यत्रो फलामको भरे पुत्तै फ्याँक्नुहुन्छ अनि। आगो सल्किनु मरण, आगो सल्किनु मरण होइन। ल साथीहरू, मैले चाहिँ केलाएर सकेको छु सब्जी। अनि अब चाहिँ यसलाई म धोएर टक्कसँगले पकाउँछु ल साथीहरू, मिठो गरी। आलु चाहिँ हिजोको उसिनेको छ, उसिनेकै आलु लगाउनु पऱ्यो थोरै।
साग चाहिँ केलाएर सकिएको छ। यहाँ आलु, अब आलु र साग दुवै मिलाएर आज हामी पकाएर मजाले खान्छौँ है त। ल है साथी हो, अब भने चाहिँ हामी कता जाँदैछौँ भने अघि पर मैले राईको चिया बनाउँदै थिएँ, अब चाहिँ उचाल्ने बेला भयो अरे। यहाँ हाम्रो गृहमन्त्रीज्यूले भन्नुहुँदैछ। अनि हामी चाहिँ उचाल्नको लागि फेरि टक्क तातो तातो जाडोमा रक्सी बनाएको छु। आज चाहिँ मैले बनाएको हो क्या, म चाहिँ फेरि स्पेसल बनाउँछु नि त, थोरै तातो हालेर लोभ गर्दिनँ, त्यही भएर अनिलले बनाएको चाहिँ दामी हुन्छ गाइजहरू। आज चाहिँ खान आउनु होला जाडोमा। हजुर, कुच्चा भाँडा देखेको त सबै कुखुराहरू पनि भात खानु जाने भएर आउँदैछ। हजुर
पछि बोटमै पसेर
अँ यहाँ माथिबाट झरेको सुन्दै थिएँ कक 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 गर्दै। रक्सी पारो सन्तारेम मेरोले झगडा गर्यो सन्थेरेम मकै बट्न सन्थेरेम सन्थेरेम सन्थेरेम। ल है साथी हो सेन्तेरेम पाक्यो अब सेन्तेरेम सेन्तेरेम पाक्यो। हेर्नु नि भात कटो थप्नुपर्छ। ल ओ झर्नु त टन्नै नै झरेछ त है। ओ कडा झरेछ है रक्सी त। आमामा यो कडा चाहिँ यस्तो धमिलो धमिलो हुँदो रहेछ हौ
रङ जस्तै देखिँदैछ त है, रङ जस्तो
है, कलर हालेको जस्तै देखिन्छ त।
खै हेर्नु न।
ल यसरी गिलेनमा राखिराख्ने हो, अनि आउने जानेलाई टक्क दिनुपर्छ होइन बुढी। शर्मिला राईले टक्क एक एक गिलास। यस्तो रक्सी खाने बुढा भेटेको भए तिमी के गर्थ्यौ? रक्सी पार्थ्यौ?
खोज्न उहिले जान्थेँ म त।
रक्सी पार्थ्यौ कि होइन?
के को पार त खाएरै सक्थ्यो नि।
अँ किन्नु त पर्दैन थियो नि त। पारो दियो नि, पारो दियो,
पारेर दियो।
गिलेन गिलेन राखिदियो है।
बस्दै रहेछ, आफू आफू बस्नु भन्थ्यो।
कहाँ जान्थ्यो आफै चाहिँ?
तर पनि के अहिलेको समयमा के उहिलेको जस्तो छैन, आफ्नो ज्यान पाल्नु पर्छ मान्छे।
पहिला चाहिँ के यसरी काम गर्नु पर्थ्यो, अहिले चाहिँ कामै नगरी खानु पाइन्छ।
होइन, गर्नु त पाइन्छ कि, तर उहिले जस्तो उ छैन नि त, कहाँ कहाँ जानु पर्दैन अहिले त रोजगार
जता जता देख्दिनँ त सबै दिनैन दिन विदेश कुदेको कुदेको गर्छ
जे पनि छैन, रोजगार गर्ने र जाँगर हुने र नहुनेलाई केही पनि छैन।
हो।
सोधेर पालेर।
ए रेडी भइसक्यो, अब यहाँ राखेको छ। अलिक मिठो झऱ्यो अरे, अनि फेरि एक तातो जति थप्ने भनेर फेरि शर्मिला राईले चाहिँ ल अब तरकारीहरू पकाउनुपर्छ।
यो चिया यो
त्यही होस् न, भरे ल्याउनुपर्छ। ल रक्सी चाहिँ पारिसकेका छौँ यहाँ हामीले, रायोको चिया बनाइसकेका छौँ। अब हामी तरकारीहरू बनाउँछौँ मजाले। सागहरू धुने। हस्,
लाग्यो
भात पनि सिटी लागिसक्यो अरे, भात पनि पाकिसक्यो भनेछ रैनीले। रैनी
पछि पाउँछु पछि
कति फुल्नु पर्छ होला
भएर आउनुहुन्छ।
भाले। यो सेम हाम्रो पहिलाको जस्तो नि यस्तै थियो है, यत्रै थियो होला हौ, योभन्दा कि अलिक ठुलो थियो कि। ए ल फेरि पनि हामी त्यो किचनमा छिरिसकेका छौँ। अब यहाँ चाहिँ हाम्रो खानासाना बनाउने कार्यक्रमहरू हुन्छ है त साथी। अब चाहिँ
होइन, यो किन यहाँ तिनवटा पिँढा राखेर
तरकारीहरू बस्नु कहाँ त्यो तिनीहरू छ कहाँ। ल हामी चाहिँ अब तरकारी पकाउनलाई रेडी गर्दैछौँ। यहाँ चाहिँ साग छ, साग छ, साग छ यहाँ, तरकारी आलु छ, यहाँ खाना पाकेर रेडी भएको छ।
संसारै छैन है, संसारै छैन हल्ला अहिले तेरो
शर्मिलाले पकाउँछ। यस्तो छ है। ल हजार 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 भन्छ त, कराई तातिँदैछ। तेल है गाइजहरू, तेल यहाँ चाहिँ तेल छ। हामी चाहिँ यसरी चुस्सै हाल्छौँ तेल। मसला 12 मसला छ, 12 मसला, 12 खालको मसला के यो चाहिँ। यो चाहिँ उसिनेको आलु है, बेसार,
लसुन के लगाइदिनु भएको छ हो?
नुन,
आलु
तातिगयो होला है।
लसुन अदुवा कुटेर लगाइदिनु।
ल मसला पिस्नको लागि तल हाम्रो मसला पिस्ने ठाउँ चाहिँ छ। अब यहाँ शर्मिलाले पिस्छ है मजाले ठ्याक्कसँगले। फेरि यहाँ मसला त डेली यस्तै, लसुन अदुवा पनि हाल्ने, यो अदुवा यसरी केलाउनुपर्छ। अहिले के कसो हुन्छ चिरोटोको भाउ
भाउ सुन्दा त चिरोटोको खेती पनि नगर्ने जस्तो भयो माथि बोजूले हिजो मकैको बाली
को। ल पिसेर रेडी भएको छ। लसुन है, अदुवा, जिरा, है जिरा त आज कुटेन कुटेर।
पिरो नलगाएको नखाएको
हस् होइन, कहिले कहिले त नखाँदा के हुन्छ र होइन।
जिम्बु खानु जिम्बु ल्याएर रोप्नु पर्छ कि हाम्रो
कहाँ रोप्ने
तल्लोको खुबुक्सी रोपेको छेउतिर।
सब्जीबारीमा? ए त्यो त कुखुराले। ल यहाँ चाहिँ हामीले
पकाउनुलाई चाहिँ त्यो वल्लो सानो माछा त अझै नहुनुपर्छ क्या, अनि त्यहाँ फरक हुन्छ।
के अरे बनाइसकेको छौँ, तरकारी रेडी भइसकेको छ, हालेर रेडी भएको छ।
वल्लो त्यो सानो माछा त हुँदैन।
अब चाहिँ यसलाई हामी केही छिनमै खान्छौँ मजाले। हाम्रो तरिका कस्तो लाग्दैछ हजुरहरूलाई पकाउनु? जसरी मान्छेले पकाएर खाने गर्यो नि चल्छ, मिठो हुन्छ। मसला लाएर भुट्यो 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 गरेर खाने बानी हुन्छ कोही कोही होइन। हामी चाहिँ ट्याक्क भुट्दैछौँ, मसला चाहिँ हाल्ने नै हो, पानी हाल्ने अनि टक्क भरे सुपसँग खाने। प्रायः जस्तो सब्जीमा चाहिँ सुप हालेर खान्छौँ हामी।
दाल पकाइँदैन, दाल त अब छ तर जे टाइम लाग्छ होइन बडी।
ठिक्क भएको बेला पकाउनुपर्छ।
खाने बेला पाक्ने रहेछ। मैले दिएको थिएँ नि, तल थियो, अहिले यस्तो भइसक्यो। यो फुल चाहिँ घर छेउमा नरोप्नु है साथी, पुरै ढाक्दो रहेछ यार, न मासिन्छ मास्नुलाई। कति मैले खोजेको मास्नु। खाना पाक्यो।
त्यतिकै आफै नै अनि
ल है साथीहरू, खाना पाकिसकेको छ। तरकारी आजको हाम्रो आलु र साग छ यहाँ।
आमाको औषधिहरू सकेर लिएर आएको कि के भन्नुहुन्थ्यो अस्ति यहाँ आइराख्नुहुन्थ्यो नि त भिडियो कलमा बोल्नुलाई।
ल है खाना खानु थाल्यो हामी चाहिँ अब।
अलि होइन, खाना खानु आँटेको होइन, तरकारी नै खाउँ ल, बोटुकै नभए ल भन्नु न।
ल त भन्दैछु त नि
भात डढ्नु क्या आज पनि।
खाना।
आएको 10 वर्ष भयो भात पकाएको, कहिले पकाउनु जानेन जिन्दगीमा भात।
ओहो कस्तो दामी खाना छ तरकारी।
अनि झोल त सुकिगयो त।
के झोल खानु, मलाई नै चाहिने हो झोल। ओ आजको रायोको साग।
आज त दाल पनि छैन साथीहरू।
दाल किन खानु?
आज चाहिँ हामीसँग चाहिँ दाल छैन, पकाउनु चाहिँ भन्दै थिएँ।
यो छ नि यस्तो दामी छ दाल।
तपाईँ खानु के
खान्छु नि म पनि।
खाने? हस् खाने।
सब्जीसँगै स्वादले खानु छ है। चिज रहेछ, चिज चिजको चिज।
दही साथीहरू
के हो? खाना खायो पुरी, खाना खायो,
खाँदैछु त नि।
मिठो गरी खानुपर्छ गाइजहरू हेर।
खाएपछि त मिठो नि, मैले खाएको देखेर मान्छे कति खाउँ खाउँ हुन्छ। तर अलिक तातो भयो क्या, अलिकति रसै सुकिगएछ नि पकाउला त।
ठिकै छ त हौ। मिठो भयो त।
होइन, तपाईँले खाइहाल्नु अलिकति।
म खान्छु। यो
उसले खान्छ त्यो खाइ।
तिमीले खाऊ न।
मलाई पुग्छ कि यही छ त। पुग्छ पुग्छ।
मिठो।
मैले पनि यतिकै खाएँ नि त।
एक चम्ची दही खाएको दाँतै फुल्यो। अमिलो रहेछ। गाइसहरू खाना खाऊ है त। म खानु पऱ्यो नि। बादाले खानु पऱ्यो नि है। सकेको?
सक्यो त
सक्यो।
अब दही छ। नखानुहुन्न तपाईँ? यिनीहरूको भात चाहिँ बगाउनु नि त। बिस्तारै ल।
थिच्दै।
पर्छ। ल साथीहरू, म चाहिँ खाना खाइसकेँ। अनिल राईले पनि सक्न सक्न लाग्नुभयो है त। अझ चाहिँ सब्जी र खाना मात्रै छ, दाल चाहिँ छैन हामीसँग। दही चाहिँ अमिलो छ भनेर खानै मान्नु भएन अनिल राईले। पह है पह, तिमीहरूलाई म हेर्नु जान्छु, पर भात पकाएको छु मैले तिमीहरूको। ल साथीहरू, अनिल राईले पनि खाना खाएर सक्नुभयो है। अब चाहिँ दुई थाल भात एक मग दही खाएको। भुँडी त कस्तो ठ्यास ठ्यास भइगयो त।
ल साथीहरू, हामीले चाहिँ बिहानको खाना खाइयो। बिहानको खानामा चाहिँ आलु र साग थियो। साग र आलुको जान साग टन्न खाइयो, मजाले जिङ्ग्रिङ्गै मोटाइयो। अब हामी चाहिँ आफ्नो काम गर्छौँ, शर्मिला आफ्नै काममा जान्छ, म आफ्नै काम गर्छु। सो हेरेर साथ दिनु भयो अहिलेसम्म, यसको लागि तपाईँहरूलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल तपाईँहरूको लागि एकदमै उपयुक्त हुनेछ। अनि हाम्रो भिडियोहरू के कस्तो हुँदैछ, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। बाई बाई तपाईँ।